विश्वमा हामी धनी छौँ कला र संस्कृतिले, विश्वमा हामी धनी छौँ कला र संस्कृतिले, भाषा र धर्म जोगाई राख्नुपर्छ हामीले, राख्नुपर्छ हामीले। हो कि होइन? खै त यो संस्कृति प्रेमी त कोही छैन जस्तो लाग्यो मलाई। अब फेरि अर्को एउटा सुन्नुहोस्। जसले गर्छ ध्यान उसले पाउँछ ज्ञान, जसले खन्छ अरूको खोइरो त्यसको मनमा दिन रात चलिरहन्छ पहिरो। योभन्दा अरू चाहिँ अब तपाईँहरू आफै बुझ्नुहोस् है, म धेरै जान्ने मान्छे पनि होइन। जय तामाङ, जय रिमठिम, नमो बुद्धाय, लासो फ्याफुजी। म कलाकार बाबु जिम्बा। तपाईँ कतिले चिन्नु भएको छ, कतिले चिन्नु बाँकी छ। आज यो संस्कार संस्कृति जोगाउने अभियानमा निरन्तर लागिरहँदा आज यहाँसम्म आइपुग्दाखेरि धेरै अवरोधहरू, बाधाहरू आइपर्यो। अझै कति धेरै हामीले त्यो दिनहरू भोग्नुपर्छ र भोग्ने पनि छु। म व्यक्तिगत जति सक्छु यो आफ्नो संस्कार संस्कृतिको लागि जोगाउनु दिनरात अवरात खटिरहनेछु। तपाईँहरूको साथ सपोर्ट हुन्छ भने एकदमै आश लिएको छु। र अर्को कुरा, जब हामीले संस्कार संस्कृतिको कुरा गर्छौँ सबै साथीहरू यसरी मुन्टो फर्काउनुहुन्छ, मलाई त खुसी लाग्छ। एक्लैले संस्कार संस्कृति कमसेकम संस्कार संस्कृतिको विषयमा बोल्नु त पाएको छु नि है। अनि स्टेजमा जब स्टेज बन्छ त्यसपछि कलाकारले गीत गाउने पालो आउँछ, सबै कलाकारहरू धेरै अडियन्स खोजेर बस्नुहुन्छ क्या, दर्शक खोजेर। मलाई चाहिँ एकजना भए हुन्छ, एकजना मात्रै आइदिनुहोस्, एकजनाले सुनिदिए पुग्छ मेरो गीत। मैले लाखौँको लागि बनाएको होइन, जति नै गीत सङ्गीत बनाएको छु मैले समाजको लागि बनाएको छु र समाजको लागि बनाउने छु। र धेरै नबोलौँ, कलाकारले बोलेको सुहाउँदैन, फेरि नबोले पनि नहुने रहेछ। यहाँ बोल्नेको पिठो पुग्ने रहेछ, नबोल्नेको चामल पनि नपुग्ने रहेछ। र आज यहाँ अग्रज हाम्रो प्रमुख अतिथिज्यू त गइसक्नु भएको छ, प्रमुख अतिथि, त्यसै गरी विशेष अतिथि हाम्रा सांस्कृतिक घेदुङका अध्यक्ष, यस कार्यक्रमका सभापतिज्यू, त्यसै गरी कोषाध्यक्ष लगायत यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथिवर्ग, त्यसै गरी गुरुज्यू र युवा बोन धर्मगुरु मेरा एकदमै प्रिय मित्र, सुख दुःखको सहयात्री, हामी दुईको खुट्टा भाँचिएर पनि मन कतै नभाँचिकन आज उहाँले बोन संस्कारबाट, बोन विधिबाट विश्वको सबै मानिसहरूको चाहिँ रोग निको पार्दै हुनुहुन्छ। गुरु प्रकाश भुजेल पनि हुनुहुन्छ हाम्रो यस कार्यक्रममा र म पनि छु। र म अब आफ्नो मन प्रस्तुतितर्फ अगाडि बढाउन चाहन्छु। धेरै नबोलौँ, फेरि नबोलिने नहुने है, खालि यो जिम्मा बोल्दैन, काम मात्रै लुकुर लुकुर गर्छ भनेर गाली गर्नुहुन्थ्यो। यो पल्टदेखि मैले बोल्ने गरेको छु। मैले रिमझिमको कुरा गर्छु, अरू साथीहरू खालि धर्मको कुरा गरेर मलाई त तनाव बनाउँछ, के बोनबोले हुन्न र रिमझिमले हुन्नले। यदि बोन र रिमझिम नभएको भए आज हामी तामाङ भनेर यसरी हिँड्ने चाहिँ माध्यम हुने थिएन है। ल, हाम्रो आत्मकथा गीत पनि आइसकेको छ, हिजो रिलिज भएको छ सेवा फिल्म्सबाट। ल, सेवा फिल्म्सलाई कसले सब्सक्राइब गर्नुभएको छ हात उठाउनुहोस् त। एकजना, दुईजना, तिनजना, चारजना, जम्मा यतिले हो। र तपाईँहरूको आइडी सहित मलाई चाहिँ फेसबुकमा ड्याङ ड्याङ मेसेज गर्नुहोस् है त, म त्यहाँ हेर्छु। अब त्यहाँ 5000 जना छ, त्यहाँ 2-3 हजार जना त पेन्डिङमा छ। अब त्यो फालेर जसले माया गर्नुहुन्छ नि हाम्रो रिमझिमलाई, उहाँहरूलाई मात्र राख्छु कि म, धेरैको चाहिएको छैन मलाई। एकजना होस् तर सही व्यक्ति होस्, म उसको पछि लाग्छु। फेरि अगुवाको नाममा बाटो अगुवा हो भने म त्यसको पछि लाग्दिनँ है। प्लिज ट्याग